नमस्कार, देशमा आजमा स्वागत छ। म विष्णु बसौला। कोरोना भाइरसले गर्दा विश्व त्रसित बनेको छ। नेपालमा पनि भाइरस सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दै गएका छन्। अहिलेसम्म नेपालभरि सङ्क्रमितको सङ्ख्या 52 जना पुगेको छ र अस्पतालबाट निको भएर फर्कने व्यक्तिको सङ्ख्या 16 जना रहेको छ। अन्यको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कसैको पनि स्वास्थ्य अवस्था जटिल छैन। तर नेपालमा परीक्षणको लागि अवलम्बन गरिएको प्रविधिका विषयमा भने अहिले प्रश्न उठ्न थालेको छ। आरडिटी परीक्षणबाट रिपोर्ट नेगेटिभ आएका व्यक्तिलाई पीसीआर विधिबाट परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आइरहेको छ र कोरोना भाइरस सङ्क्रमित भएको पुष्टि भइरहेको छ। यसर्थ आरडिटी विधिबाट गरिएको परीक्षण भरपर्दो नभएको भन्दै सर्वत्र यसलाई रोकिनुपर्ने र पीसीआर प्रविधिबाट चेकजाँचको दायरा बढाउनु पर्ने पनि माग भइरहेको छ। नेपालभरि आइसोलेसनमा रहेका व्यक्तिको सङ्ख्या 110 जना रहेको छ। क्वारेन्टिनमा रहने व्यक्तिको सङ्ख्या पनि बढ्दै गएको छ। क्वारेन्टिनमा बस्नुभएका व्यक्तिको सङ्ख्या 17,025 रहेको छ। नेपालभरि अहिलेसम्म पीसीआर प्रविधिबाट 9,932 जनाको परीक्षण गरिएको छ। काठमाडौँको टेकु स्थित राष्ट्रिय प्रयोगशालाबाट मात्र होइन, देशभरका प्रादेशिक ल्याबबाट पनि अहिले पीसीआर विधिबाट परीक्षण गर्ने काम चलिरहेको छ र विश्व स्वास्थ्य सङ्गठनबाट मापदण्ड प्राप्त र स्वीकृत प्राप्त मेसिनहरू विभिन्न ल्याबमा पठाइएको छ। नेपालभरि आरडिटी विधिबाट 41,436 जना व्यक्तिको परीक्षण भएको छ। अब आरडिटी विधिलाई भन्दा पीसीआर विधिलाई जोड दिनुपर्ने विषयमा पनि जनस्वास्थ्यविदहरूले सरकारलाई सुझाव दिएका छन्। नेपालको सबैभन्दा बढी प्रभावित क्षेत्र हो उदयपुर जिल्ला। उदयपुरको एउटै नगरपालिकाभित्र 28 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। तर त्यहाँ पहिलो चरणमा सङ्क्रमितसँगै सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य समेत अहिलेसम्म प्रभावकारी तरिकाले भइरहेको छैन। कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि सुरक्षा निकायलाई असहज भइरहेको छ र सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य गर्ने काम भने अझै पनि सुरुसम्म भएको छैन। उदयपुरको पछिल्लो अवस्थाको विषयमा जानकारी लिन्छौँ। उदयपुरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता भोटराज राई। भोटराज, उदयपुरमा अब आजबाट नयाँ प्रविधिबाट चेक जाँच गर्ने भन्ने खालका छलफलहरू पनि भइरहेका थिए। सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य गर्ने काम कसरी अगाडि बढ्दैछ र समग्र व्यवस्थापन कसरी भइरहेको छ, समग्रमा जानकारी गराउनुहोस्।
विष्णु, उदयपुर जिल्लालाई यति बेला खास गरी यो भुल्केको स्थितिलाई हेर्ने हो भने यति बेला सबैको आवश्यकता र सबैको ध्यान केन्द्रित अब यसको परीक्षणलाई फराकिलो दायरामा पुर्याउनु पर्छ भन्ने नै हो। सोही हिसाबले स्थानीय प्रशासन, जनस्वास्थ्य कार्यालय, यो स्थानीय सरकार लागिरहेको स्थिति देखिन्छ। यद्यपि अझै पनि केही स्रोत साधनहरूको अभाव, जनशक्तिहरूको अभाव लगायतका चुनौतीले पनि भने जस्तो कामहरू अगाडि बढ्न सकेको छैन। यद्यपि उच्च सतर्कता र उच्च यहाँ चाहिँ ध्यान केन्द्रित गरेर यहाँको कार्यलाई अगाडि बढाइराखिएको छ। जनस्वास्थ्य कार्यालयले आफ्नो तर्फबाट विभिन्न हिसाबले संयोजनको कामहरू अगाडि बढाइ नै रहेको छ। 28 जना सङ्क्रमित भइसकेपछिको स्थिति उदयपुर जिल्ला एक नम्बर प्रदेशकै मात्र नभएर देशकै एउटा चाहिँ एपिसेन्टर जस्तो बनिरहेको सन्दर्भमा यहाँ स्थानीयहरूले पनि यसमा अझै बढी ध्यान केन्द्रित पुर्याउनु पर्यो भन्ने मागहरू आइ नै रहेको अवस्था छ। भने यो परीक्षणको दायरालाई क्रमिक रूपले बढाउने क्रममा अहिलेसम्म 621 जनाको परीक्षण गरिसकिएको छ र यसमा केही परिणाम यसको चाहिँ अब रिजल्ट आउन बाँकी छ। सँगै यसमध्येबाट 28 जना चाहिँ सङ्क्रमित देखिसकिएको छ। एउटा यो नगरपालिकाको 3 नम्बर वडा अन्तर्गतको भुल्केबाट यो 28 जनाको परिणाम हो। आज यो सन्दर्भमा विस्तृतमा हामी जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखलाई यहाँ मैले अतिथिको रूपमा निम्त्याएको छु। हामी जिल्लाको समग्र स्थितिको विषयमा, विशेष भुल्केको स्थितिमा त्यहाँ के गरिँदैछ, हिजो के गरियो, कसरी सब परीक्षण गरियो, कसरी अझै कति गर्नुपर्छ लगायतका विस्तृतमा जानकारी दिने उद्देश्यले नै आज मैले जनस्वास्थ्य प्रमुख मोहन निरौलालाई, मोहन प्रसाद सुवेदीलाई मैले यहाँ निम्त्याएको छु। म उहाँलाई यो सिधै कुरा जोड्न चाहन्छु र विस्तृतमा हाम्रा दर्शकहरूलाई जानकारी दिन चाहन्छु विष्णु, र म यहाँ स्वागत गर्न चाहन्छु आजका हाम्रा अतिथि मोहन सुवेदी जनस्वास्थ्य प्रमुखज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ प्रमुखज्यू।
धन्यवाद।
यहाँले विस्तृतमा जानकारी दिनु पर्यो। उदयपुर जिल्ला सबैको भएको स्थिति छ।
सँगै यो चाहिँ एउटा इपिसेन्टर जस्तो पनि बनेको छ। जनस्वास्थ्य प्रमुखको नाताले स्वाब परीक्षण, पहिचान, उपचारमा पठाउने र यो सबै गर्नुपर्ने स्थितिहरू छ। के हो उदयपुरको स्थिति?
उदयपुरको स्थिति पहिला हामी जसरी चाहिँ एउटा एकदम आत्तिएर चाहिँ तसथित भएर बसेका थियौँ, तर अहिले हामी सामान्यतिर जाँदैछौँ। हामीले जुन कामहरू गऱ्यौँ, जस्तै भुल्केलाई हामीले हेऱ्यौँ, अहिले पनि लकडाउनमा राखेका छौँ। लकडाउन क्षेत्रमा राखेर हामीले चाहिँ अन्य क्षेत्रको दायरालाई हामीले बढाएका छौँ र त्यो दायरा पनि हामीले चाहिँ एउटा चाहिँ त्यसलाई कन्ट्र्याक्ट ट्रेसिङकोमा गरेर स्क्रिनिङ गरेर कहाँ कसरी जानुपर्छ भन्ने उद्देश्यले हामी त्योदेखि बाहिर पनि अहिले सँगसँगै कार्यक्रम अगाडि बढाइरहेका छौँ।
यो अब हेर्दाखेरि यो जानकारी दिनुहोस्, कतिको स्वाब परीक्षण गरियो अनि कस्तो खालको स्वाब परीक्षणमा, कहाँको स्वाब परीक्षणमा यो सङ्क्रमित देखियो, खास सङ्क्रमित ठाउँ कहाँ हो, यसलाई कसरी चिन्ने? समग्रमा मानिसले त उदयपुर उदयपुर भनेर चिनेको छ।
हामीले सबभन्दा पहिला चाहिँ जब चैत 28मा हाम्रो चाहिँ भिटिएम उपलब्ध भयो हामीलाई, हामीले त्यस्तो सङ्क्रमित ठाउँलाई पहिले नै हामीले लकडाउन गरेर राखिसकेका थियौँ। जिल्ला प्रशासन कार्यालयदेखि लिएर हामीले कोअर्डिनेसन गरेर ती ठाउँलाई लकडाउनमा राखेर हामीले चाहिँ क्वारेन्टाइनपछि चाहिँ हामीले त्यो जुन मुस्लिमहरू त्यहाँ आएर बस्नुभएको छ भन्ने सुन्ने मस्जिदमा हामीले त्यो क्षेत्रमा गएर चाहिँ हामीले 16 जनाको पहिलो पटक चाहिँ हामीले आरडिटी गऱ्यौँ। आरडिटीमा नेगेटिभ आएपछि हामीलाई शङ्का भयो र मैले मेरो प्रदेशको चाहिँ स्वास्थ्य प्रमुख चाहिँ सुरेश मेहतासँग मैले कोअर्डिनेसन गरेँ र उहाँहरूले चाहिँ हामीलाई के भन्नुभयो भने ठिक छ, अब हाम्रो आरडिटी नेगेटिभ आयो, के तपाईँ हामीलाई चाहिँ आरडिटी नेगेटिभ आएको चाहिँ सर्टिफिकेट दिन सक्नुहुन्छ भन्ने कुरा आएपछि हामीले त्यसलाई स्वीकार्न सकेनौँ र हामीले चाहिँ भिटिएम पिसिआरकै माध्यमबाट चाहिँ टेस्ट गर्ने भनेर चाहिँ हामीले निर्कुल गऱ्यौँ। हाम्रो टिम दुईवटा ल्याबको साथीहरू म थियो सँगै र हामीले चाहिँ उहाँहरूको चाहिँ पिसिआर गरेर चाहिँ स्वाब कलेक्टको लागि स्वाब कलेक्सन गऱ्यौँ। स्वाब कलेक्सन गरेर चाहिँ हामीले चाहिँ विराटनगरको प्रयोगशालामा पठायौँ। त्यसको रिजल्ट आएपछि हामी अन्य क्षेत्रलाई पनि त्यही क्षेत्रलाई चाहिँ हामीले त्यो उहाँसँग रिलेटेड भएको चाहिँ प्रदेश सरकार र हाम्रो कोअर्डिनेसनमा चाहिँ जम्मा 69 जनामा त्यहाँको कम्युनिटीमा चाहिँ 60 जना हुनुहुन्थ्यो, उहाँहरूको पनि स्वाब कलेक्सन गर्दा
तपाईँहरूको सुरुको 16 जनाको स्वाब कलेक्सन नै उदयपुर जिल्ला अथवा नेपालकै लागि ठुलो सङ्ख्यामा सङ्क्रमित भेटिने एउटा कडी बन्यो।
हजुर
यदि त्यो 16 जनाको परीक्षण नगर्नु भएको भए, यसरी स्वाब परीक्षण नपठाउनु भएको भए सायद अहिलेसम्म थाहा नभएर भित्रभित्रै यो आगो सल्किए जस्तो सल्किने स्थिति थियो, होइन? त्यसो भए जिल्लामा समग्रमा चाहिँ कतिको स्वाब परीक्षण?
अहिलेसम्म हामीले जम्मा 681 जनाको चाहिँ स्वाब परीक्षण गऱ्यौँ। त्यसमा रिजल्ट आउन चाहिँ 91 जनाको बाँकी।
जिल्लामा 8वटा स्थानीय तह छ, 4 नगरपालिका, 4 गाउँपालिका। अब यो चाहिँ त्रियुगा नगरपालिकाभित्र देखिएको, अरू गाउँपालिकामा कति स्वाब परीक्षण गरियो र अन्त जोखिम कस्तो छ, यो कति छ?
अहिले हामीले चाहिँ स्वाब परीक्षण पहिलाबाट हामीले यस क्षेत्रको वरिपरिलाई चाहिँ मुख्य चाहिँ हामीले टार्गेट बनाएर काम गरिरहेका छौँ र भुल्केलाई पनि हामीले हेरिरहेका छौँ, भुल्केलाई हामीले छोडेका छौँ। अब फेरि त्यहाँ वरिपरि र तिनी भएकालाई पनि हामी एकपटक फेरि स्वाब परीक्षण गर्छौँ र भोलि आज हाम्रो चाहिँ भिटिएम आउनेछ। भिटिएम आउनेसाथ हामी कटारीलाई देखि लिएर अन्य गाउँपालिकाहरूमा पनि भिटिएम चाहिँ हामी तुरुन्तै पठाइहाल्छौँ।
भुल्के त विशेष ध्यान केन्द्रित गर्नुपर्ने ठाउँ परेको, त्यहाँ यतिन्जेल मानिसहरू गएको वैशाख 5 गतेदेखि लकमा छन् अथवा बन्द भएर बसेका छन्। एक हिसाबले भन्ने हो भने त्यहाँका स्थानीयको प्रतिक्रिया सुन्दा हामी कुजिएर बसिरहेका छौँ भने
उदयपुरबाट संवाददाता भोटराज राईसँग त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। उदयपुर नेपालको सबैभन्दा धेरै सङ्क्रमित जिल्ला हो र भोटराज राईसँग सम्पर्कको क्रममा उहाँसँगको सम्पर्क विच्छेद भएको छ। उहाँ फेरि सम्पर्कमा जोडिनु भएको छ। भोटराज, अब समग्र हामीले चेक जाँचको प्रक्रियाको विषयमा जानकारी लिइरहेका छौँ। यहाँले संवादलाई निरन्तरता दिन सक्नुहुनेछ।
के भए पनि तपाईँहरूले यो क्लियर नभएसम्म चाहिँ तपाईँहरू घरैमै बसिदिनुहोस् भनेर हामीले उहाँहरूलाई सहयोग गरेका छौँ। उहाँहरूले त्यही मानेर चाहिँ उहाँहरू पनि आफ्नै घरमा बसेर चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरू।
अन्य जिल्लाको अरू स्थानीय तह, यो त्रियुगा बाहेक 7वटा गाउँपालिका नगरपालिकाहरूको स्थिति हेर्दा सङ्क्रमणको स्थिति के छ?
अहिले सङ्क्रमणको त्यस्तो पहिचान भइसकेको छैन। हामीले यसलाई दायरालाई अब बढाउँदैछौँ र केही मात्रामा हामीले अरू ठाउँमा जस्तै क्वारेन्टाइनमा बस्नुभएको छ, क्वारेन्टाइनको पनि हामीले स्याम्पल पठाएका छौँ। जस्तै बेलस्रोतको हेर्नुहोस्, हामीले 26 जनाको त्यहाँको स्याम्पल पनि हेऱ्यौँ, उहाँमा छैन।
र बेलस्रोतमा हामीले अन्य 5वटा चाहिँ हामीले भिटिएम पनि पठाएका हौँ, त्यसबाट पनि कलेक्सन भइसक्यो। र अब भोलि हामी बेलस्रोतलाई पनि, कटारी नगरपालिकालाई पनि हामी भिटिएम पठाउँदैछौँ र अन्य रामपुर बेलका नगरपालिका, चौदनी नगरपालिकादेखि लिएर गाउँपालिका पनि जहाँ जहाँ हाम्रो चाहिँ ल्याबको मेन पावरहरूलाई हामीले ट्रेन बनाएर आएका छौँ, त्यहाँ हामी स्याम्पल कलेक्सनमा छोड गराउँछौँ।
अब मोटामोटी कतिलाई चाहिँ परीक्षण गर्नुपर्छ भन्ने आकलन
हाम्रो 300 जनालाई
कहाँ कहाँ कहाँ
सबै यो नगरपालिकादेखि लिएर कटारीदेखि लिएर अन्य सबै चाहिँ गरेर हामी चाहिँ जम्मा 300 जनालाई गर्छौँ, स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गरेर जो जो सम्भावित हुनुहुन्छ उहाँहरूलाई गरेर उहाँको रिजल्ट आइसकेपछि अनि हामी कुन बाटो अपनाउने, कसरी जाने भन्ने कुरो त्यसपछिको बाटो हामी तय गर्छौँ।
अहिलेलाई कम्तीमा 300 तपाईँहरूको कोडमा रहेको छ, लिस्टेड रहेको छ। स्थानीयहरूको माग त व्यापक रूपमा गरिदिनु पर्यो भन्ने छ। त्यो हिसाबले हेर्दा भुल्केमा मात्रै 1500देखि 21 जनासम्म देखिन्छ। अब पुरै नगरपालिका र पुरै जिल्लालाई गर्नु पर्यो भने त्यो त हजारौँको लाखौँको सङ्ख्यामा जान्छ है। तर यहाँ पब्लिकले नबुझेको होला, त्यो हिसाबले मागिरह होला, तर पब्लिकले माग गर्नु पनि जायज छ। फेरि अहिले सङ्क्रमण त छ, सबैको भए त एउटा पनि ढुक्क हुन्थ्यो होइन। के हुन्छ यो विषयमा पब्लिकको मागलाई कसरी सम्बोधन गर्ने?
यो उहाँको मागलाई हामी यति सम्बोधन गर्छौँ कि उहाँहरूले जो जो शङ्कास्पद हुनुहुन्छ पहिला त्यो गर्छौँ। जस्तै घरको एकजनालाई गर्छौँ, यदि एउटा घरमा एकजनालाई गरेर त्यहाँ शङ्कास्पद केही निस्क्यो भने त्यो घरलाई हामी पुरै चाहिँ घरको हामी परीक्षण गर्छौँ। किनभने यो विश्वको समस्या हो, यो हाम्रो मात्रै होइन। राष्ट्रको रिसोर्सेसहरू कस्तो छ त्यसलाई पनि पब्लिकले बुझिदिनु होला म अनुरोध गर्छु। त्यो अनुसार हामी जनतालाई अन्यायमा नपर्ने गरी, मार्का नपर्ने गरी हामी चाहिँ उहाँहरूलाई सुरक्षित राख्नको लागि चाहिँ त्यही अनुसारको चाहिँ हामी कन्ट्याक्ट ट्रेसिङमा जान्छौँ।
जुन रूपमा परीक्षण हुनुपर्ने पब्लिकहरूमा अहिले त्यो पनि हुन सकेको छैन भन्ने गुनासो पनि आउँछ नि प्रमुख।
एकदम
यस्तो किन भइरहेको छ?
यो चाहिँ जनतामा एउटा त्रास पनि, मलाई पनि छ कि, मलाई पनि छ कि, मलाई पनि छ, अलिकति स्याक्क सिजन आयो, रुगा बग्यो भने आयो भने मलाई पनि छ कि, अब अझै भुल्केले गर्दा त केही चिन्ह लक्षण नदिँदा हुँदो रहेछ भन्ने त्यो एउटा समस्या भएर आएको हो।
यहाँ सरकारकै पनि त कमी कमजोरी जस्तो देखियो नि, जस्तो जनताले अपेक्षा गरेको ठाउँमा परीक्षण किन नगर्ने, यहाँ स्रोत साधनहरूको अभाव, जनशक्तिको अभाव भन्ने पनि देखिन्छ होइन। यो चुनौतीको विषयमा के छ, के भन्नुहुन्छ?
यो जनशक्ति हामीसँग छ, यदि भएन भने जनशक्तिको समस्या छैन। हाम्रो प्रदेशसँग छ, सङ्घसँग छ, र अन्य स्रोत साधन पिपी सेट पनि हामीसँग तयारी अवस्थामा छ। तर मुख्य कुरो भनेको यो भिटिएम, त्यसपछि लगेर ल्याबमा कलेक्सन गरेर पठाएपछि त्यहाँ जाँच्ने केमिकलहरू, यी केमिकलहरू चाहिँ अहिले पनि राष्ट्रभरि नै पुरा मात्रामा चाहिँ सप्लाई नभएको हुनाले पनि हामी सम्पूर्ण जनतालाई चाहिँ अहिले आएर चाहिँ त्यसरी कलेक्सन गर्नलाई त्यस गर्न चाहिँ सम्भव छैन।
प्रमुखज्यू, अब उदयपुरको भुल्के सङ्क्रमित क्षेत्र अब देखिसकियो, 28 जना पत्ता लगाइसक्यो।
हजुर,
त्यो भुल्के क्षेत्रलाई चाहिँ अब सङ्क्रमित नफैलिउन् भनेर ठोस कदम रणनीति के अपनाइया छ? सँगै जिल्लाको अरू 7वटा गाउँपालिका, 8वटा मध्ये अन्य 7वटा पालिकामा नजाओस्, त्यहाँ चाहिँ सङ्क्रमण नपुगोस् भन्नलाई खास बन्दिलो खालको रणनीति योजना के बनाइएको छ?
सबभन्दा यहाँलाई पनि अवगत भएकै कुरो, हामीले चाहिँ लकडाउनलाई कडाइ गरेका छौँ। हामी घरबाट चाहिँ जनता गरेका छौँ। एक गाउँपालिका र अर्को गाउँपालिकाको त यो अर्कै दोस्रो कुरा हो। र त्यस ठाउँमा पनि मैले यहाँलाई अघि अवगत गराएँ कि हामी स्क्रिनिङ गर्छौँ, जो विदेशबाट आएको हुनुहुन्छ, जो सस्पेक्टेड हुनुहुन्छ, त्यो हाम्रो प्रशासनले, हाम्रो चाहिँ स्थानीय तहले त्यो रेकर्ड राख्नुहुन्छ, त्यो रेकर्ड हामीसँग पनि छ। अब भोलिदेखि हामी त्यस कामको लागि चाहिँ अगाडि बढ्छौँ।
भनेपछि हाम्रो जिल्लामा तयारीको हिसाबले हेर्दाखेरि तपाईँहरूले काम गर्दै जाँदाखेरि एक खालको आँकडा आएको हुनसक्छ। अब यो उदयपुरमा भुल्केमा सङ्क्रमण कसरी फैलियो होला, कहाँबाट सुरु भयो होला भन्ने चाहिँ के छ यहाँको अध्ययन?
धन्यवाद सर। हामीले पहिलाबाट चाहिँ जुन इन्डियाबाट आउनुभएको थियो 12 जना मुस्लिमहरू, उहाँबाट थियो भन्ने मलाई आँकडा। त्यसैले उहाँ आएर जुन भुल्केको मस्जिदमा बस्नुभयो, त्योभन्दा अगाडि सिवाई बस्नुभयो, त्यो त्यसपछि आएर हडियामा को त्रियुगा नगरपालिकाको 2 नम्बरमा बस्नुभयो। ती ठाउँका जनताको पनि हामीले चाहिँ उहाँहरूसँग डाइरेक्ट कन्ट्याक्ट हुनेको हामीले चाहिँ 78 जनाको चाहिँ हामीले स्याम्पल, त्यो स्याम्पल कलेक्सनको चाहिँ रिजल्ट नेगेटिभ आएपछि हामी यो निष्कर्षमा पुग्यौँ कि त्योभन्दा पनि पछि चैत 7 गते जुन इन्डियाको एउटा एउटा भाइ आउनुभयो, आएर त्यो मस्जिदमा आएर उहाँले सँगसँगै उहाँहरूलाई त्यो उर्दू भाषाहरू सिकाउने काम गर्नुभयो र शङ्का चाहिँ उहाँबाट सरेको भन्ने चाहिँ हामी अन्तिमको निष्कर्षमा चाहिँ हामी त्यहाँ पुगेका।
अहिले तपाईँहरू भनेपछि अब जिल्लामा अब यो अरू स्थितिमा यहाँहरूले गर्दै गर्नुभएको छ। अलिकति यो हाम्रो सुरक्षाको तयारी, उपचारको तयारी, सतर्कताको तयारी विभिन्न छ। क्वारेन्टाइनको
यहाँलाई म अलिकति पहिला एउटा अवगत गराउँछु। हाम्रो निष्कर्षलाई इडिसिडीको टिम, डब्लुएचओको टिम पनि त्यसलाई आमरण गरेर गएको छ। यो माथि गएर किनभने क्वारेन्टाइन 411वटा चाहिँ ठाउँमा गएर 411वटा जिल्लामा।
जिल्लाभरिमा
अनि अहिले हाम्रो क्वारेन्टाइनमा कति हुनुहुन्छ भने 175 बसेका हिजोसम्मको डेटा अनुसार भने आइसोलेसनको पनि हामीसँग चाहिँ 40-50वटा बेड छ विभिन्न ठाउँमा गएर।
मानिस बसेका छन्।
तर अहिले हाम्रो आइसोलेसनमा हुनुहुन्न र हामीले आइसोलेसनमा राख्नुभन्दा पनि जब हामीलाई शङ्का हुन्छ, यदि शङ्का हुनेछ त हामी टेस्ट गर्छौँ र टेस्ट यहाँले देख्नुभयो कि क्वारेन्टाइनमा गर्छौँ हामी कि चाहिँ हामी चाहिँ के गर्छौँ त त्यस्तै चाहिँ गरेर चाहिँ मस्त चाहिँ हामीले गर्छौँ। र उहाँहरूलाई यदि त्यो तुरुन्त भेट्यो भने हामी एम्बुलेन्सको मार्फतबाट विराटनगर अथवा चाहिँ सामाजिक विकास मन्त्रालय प्रदेश गरेर कहाँ ले भन्नुहुन्छ त्यही अनुसार चाहिँ हामी तुरुन्त त्यहाँ सङ्क्रमितलाई पठाउने काम।
अब प्रमुख अब हामीले उदयपुर जिल्लाबाट अथवा देशकै सहयोग लिन छ, प्रदेशकै सहयोग लिन छ र उदयपुर जिल्लाबाट अब हामी खास खास के गर्छौँ यसको नियन्त्रणमा, र नियन्त्रण हुन्छ कि हुँदैन, अहिलेको मुख्य सवाल र चिन्ता यो 28 जना देशभरिकै इपिसेन्टरको रूपमा देखियो उदयपुर, यहाँ यो कोरोना भाइरस नियन्त्रण हुन्छ कि?
एकदम राम्रो क्वेसन सोध्नु भयो यहाँले, मेरो मनको क्वेसन सोधिदिनु भयो। हामी नियन्त्रणको नजिक यहाँले देख्यौँ, हामीले चाहिँ त्यो 78 जनाको चाहिँ गरायौँ, जाँदा कन्ट्र्याक्ट बस्थ्यो, त्यहाँ नेगेटिभ देखियो। हामीलाई आशा छ हामीले यो अहिले लिएका 91 यसमा केही भुल्केको हुनुहुन्छ, हामीलाई शङ्का त्यहाँ मात्रै छ, 10 जना त्यहाँको हुनुहुन्छ, त्यो बाहेक अरू अन्य एरिया नगरपालिकाका प्रत्येक वडाको हुनुहुन्छ। र यी हो रिजल्टलाई हेरिसकेपछि अनि हामी नियन्त्रणको नजिक कति छौँ भन्ने कुरो अनि मात्रै हामी फाइनल गर्न सक्छौँ। तर त्यो देखेकोले हामी ढुक्क, अहिले चाहिँ अलि बाहिर छैन है भन्ने आशा।
अन्तमा प्रमुख जनताहरू आत्तिसकेका छन्, दिन लागिसकेका, घर बस्दा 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 अब खुल्ला के भनेको छ, अब खुल्ला भन्दा पनि जनतालाई चिन्ता त्यो नियन्त्रण भन्ने छ होइन। अब यसरी बसिरहेका जनताहरू, लकडाउनमा बस्न सहयोग गरिरहेका जनताहरू अब आर्थिक हुन त यो विषम परिस्थितिमा ती झिना मसिना अथवा सामान्य कुरा मानिदिनुपर्छ सबैले गरिरहेका छन्। यद्यपि विशेष आग्रह के छ, जनता बुझाउनु पर्यो नि, यति बेला यो हिसाबले नै सम्बोधन गर्न जरुरी छ। के
सबैमा लकडाउन।
हामी उदयपुरको पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका थियौँ। प्राविधिक कारण त्यहाँको पछिल्लो अवस्थाको विषयमा हामीले समग्रमा जानकारी लिन सकेनौँ, संवाद प्रभावकारी बनाउन सकेनौँ। यद्यपि उदयपुरको पछिल्लो अवस्थाको विषयमा हामी लगातार जानकारी लिइरहेका छौँ र लगातार लिइरहनेछौँ। एउटै नगरपालिकाभित्र, त्रियुगा नगरपालिकाभित्र 28 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखियो र त्यहाँ नियमित रूपमा परीक्षण गर्ने काम चलिरहेको छ र अझै पनि त्यस वरपरका स्थानीय तह, त्यस वरपरका ओडा र उहाँहरू पुग्नुभएका ठाउँका व्यक्तिहरूले परीक्षण गर्नको लागि माग गरिरहनु भएको छ। जिल्ला जनस्वास्थ्यले त्यसको समन्वय र व्यवस्थापन गरिरहेको छ र परीक्षणको काम अगाडि बढाउने विषयमा लगातार छलफल भइरहेको जानकारी प्राप्त भएको छ। र अब चेकजाँचको दायरा बढाउनु पर्ने माग भइरहँदा केही व्यक्तिहरूलाई उहाँहरूले सम्पर्कमा रहेका व्यक्तिहरूलाई परीक्षण गर्ने र त्यसपछि बल्ल निर्णय गर्न सकिने विषयमा बताइरहनु भएको छ। हामी सङ्क्रमित भेटिनुभएका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ। झापामा हिजो एकजना व्यक्तिमा सङ्क्रमण भेटिएको थियो र सङ्क्रमितको सङ्ख्या नेपालमा 52 जना पुगेको थियो। झापामा 2 जना सङ्क्रमित व्यक्ति रहनु भएको छ। त्यसैगरी हिजो वीरगञ्जमा पनि 2 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो र उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी कार्य जारी राखिएको छ र कोरोना सङ्क्रमित व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाउनका लागि प्रशासनले तयारी गरिरहँदा सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिहरूलाई खोज्नका लागि स्थानीय तहले पनि तयारी अगाडि बढाएको छ र तयारी प्रभावकारी बनाउने विषयमा पनि छलफल भइरहेको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि लगातार सङ्क्रमित देखा पर्ने क्रम जारी रहेको छ। सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि सरकारले लकडाउनलाई थप 10 दिनको लागि बढाएको छ र अब लकडाउन 25 गतेसम्म जारी रहनेछ। भारततर्फको सीमानाका यही महिनाको 31 गतेसम्मको लागि सिल गर्ने निर्णय गरिएको छ। अन्तर्राष्ट्रिय उडान जेठ 12 गतेसम्मको लागि स्थगन गरिएको छ र आन्तरिक उडान पनि सञ्चालन गर्ने विषयमा अहिलेसम्म कुनै पनि प्रकारको निर्णय भएको छैन। व्यक्तिहरूलाई आवत जावत गर्नका लागि रोक लगाइएको छ। अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्किनका लागि आग्रह गरिएको छ र कार्यालयहरू त्यसैगरी अत्यावश्यक बाहेक सामग्री बेचबिखन नगर्ने पसल पनि बन्द गर्नको लागि सरकारले आग्रह गरेको छ। घरभित्र बस्नको लागि, सावधान रहनको लागि र सचेत रहनको लागि पनि सरकारले आग्रह गरेको छ। स्पेन र इटालीमा पछिल्लो समय कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दै गएको थियो र केही दिन यता सङ्क्रमितको सङ्ख्या घट्दै गएको जानकारी प्राप्त भएको छ र त्यहाँ लकडाउन खुकुलो बनाउने विषयमा र विभिन्न मोडालिटीको विषयमा छलफल जारी छ। विश्वभरिको कोरोना सङ्क्रमितको पछिल्लो अवस्थाको विषयमा पनि जानकारी गराउन चाहन्छु। विश्वभरि सङ्क्रमित व्यक्तिको सङ्ख्या 29,94,000 बढी पुगेको अवस्था छ र मृतकको सङ्ख्या 2,06,997 जना पुगेको छ। सङ्क्रमित भएपछि सङ्क्रमण मुक्त भएर घर फर्कने व्यक्तिको सङ्ख्या पछिल्लो समय बढ्दै गएको छ। सङ्क्रमित भएर पनि विभिन्न चिकित्सकको परामर्श र आफू सुरक्षित रहेर विभिन्न किसिमका उपचार विधि अवलम्बन गरेर घर फर्कने व्यक्तिको सङ्ख्या 8,78,923 जना पुगेको छ र गम्भीर स्वास्थ्य अवस्था रहनुभएका व्यक्तिको सङ्ख्या 57,603 जना रहेको छ। त्यसैगरी मध्यम अवस्थाको र अस्पतालमा रहेर बिस्तारै स्वास्थ्य अवस्था सामान्य हुँदै गएका व्यक्तिको सङ्ख्या 18,51,435 रहेको छ र कोरोना भाइरस सङ्क्रमितको उपचारको लागि खोपहरू खोजी गर्ने कार्य र प्रयोग गर्ने कार्य चलिरहेको छ। विभिन्न 80 भन्दा बढी प्रयोगशालामा परीक्षण गरिएको छ विभिन्न खोपहरू र त्यहाँबाट यकिनका साथ कोरोना सङ्क्रमणलाई परास्त गर्नको लागि खोप निकाल्ने कार्य जारी राखिएको छ। यद्यपि खोप बन्नका लागि लामो समय लाग्ने विश्व स्वास्थ्य सङ्गठनले बताएको छ। विभिन्न चरणहरू पार गर्नुपर्ने र विभिन्न चरणहरूमा विभिन्न पटक परीक्षण गरेर मानवलाई खोप लगाउने बेलासम्म आइपुग्नका लागि धेरैवटा चरण पार गर्नुपर्ने भएकाले पनि खोप आउनका लागि केही समय लाग्ने बताइएको छ र घरमै बस्नको लागि, सजग रहनको लागि र सचेत हुनका लागि आग्रह गरिएको छ र लकडाउनलाई प्रभावकारी बनाउनका लागि विश्व स्वास्थ्य सङ्गठनले विभिन्न देशहरूलाई पनि ताकेता गरिरहेको छ र नेपालमा पनि सङ्क्रमित नफैलियोस् भन्नका लागि सरकारले लकडाउनलाई थप प्रभावकारी बनाउने निर्णय गरिरहेको छ। विश्वका विकसित देशमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। अमेरिकामा सङ्क्रमितको सङ्ख्या 9,87,322 पुगेको छ र ज्यान गुमाउने व्यक्तिको सङ्ख्या 55,415 पुगेको छ। अन्य देशमा पनि मृतकको सङ्ख्या बढ्दै गएको छ भने पहिला सङ्क्रमित थपिएका देशमा अहिले सङ्क्रमितको सङ्ख्या घट्दै गएको छ, मृतकको सङ्ख्या पनि न्यून हुँदै गएको छ। वीरगञ्जमा दुईजना व्यक्तिमा हिजो कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो। वीरगञ्जको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिन चाहन्छौँ। वीरगञ्जबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, वीरगञ्जमा फेरि थप दुईजना व्यक्तिमा हिजो भाइरसको सङ्क्रमण देखा परेको छ। त्यसपछि प्रशासनले तयारी के गरिरहेको छ र नयाँ व्यवस्था के भइरहेको छ, जानकारी गराउनुहोस्।
विष्णु, हिजो दुईजना थप नयाँ सङ्क्रमित वीरगञ्जमा भेटिएको छन् र उनीहरू भेटिसकेपछि यहाँ एउटा प्रश्न के खडा भएको छ भन्दाखेरि आरडिटी टेस्ट कतिको भरपर्दो र कतिको विश्वासिलो छ। कुरा के हो भन्दाखेरि हिजो वार्ड नम्बर 10 मा पनि एकजना महिलाको क्यान्सर भएर उपचार भइरहेको थियो र उहाँलाई हिजो एट्याक आउँदाखेरि, अस्ति एट्याक आउँदाखेरि हस्पिटलमा लगियो र त्यहाँनिर आरडिटी चेक गर्दाखेरि चाहिँ पोजिटिभ देखाइएको थियो र पछि स्वाब परीक्षणको रिपोर्ट आइसकेपछि उहाँमा चाहिँ नेगेटिभ देखियो। र यही कुराहरू जो दुईजना सङ्क्रमित हिजो भेटिएका छन् यसमध्ये एकजना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्थ्यो र उहाँको आरडिटी चेक गर्दाखेरि चाहिँ नेगेटिभ थियो, तर स्वाब परीक्षण गर्दाखेरि चाहिँ पोजिटिभ आयो।
यही कुरालाई यहाँ एउटा अहिले चर्चाको विषय बनेको छ। आखिर यो आरडिटी चेक चाहिँ गर्ने र आरडिटी माध्यमले जुन जति पनि चेक जाँचहरू भएको छ त्यो चेक जाँचहरूमा विश्वासिलो छ कि छैन भनेर र यस विषयमा विशेष कुराकानी गर्नको लागि अहिले हामी नारायणी अस्पतालका मेसु डाक्टर मदन कुमार उपाध्यायसँग हुनुहुन्छौँ र उहाँसँग हामी यस विषयमा विशेष जानकारी लिनेछौँ। डाक्टर साहब स्वागत छ। यो जुन अहिले आरडिटी चेकको जुन प्रश्न उठिरहेको अवस्था छ र जुन स्वाब परीक्षणको नमुना सङ्कलन गरिसकेपछि र त्यसको चेक जाँच भइसकेपछि त्यसको चाहिँ रिजल्ट छुट्टै आइरहेको अवस्था छ, खासमा यो कारण के हो र यो विश्वास चाहिँ केमा गर्ने त?
यस्तो छ, अब अहिले वास्तवमा आरडिटी टेस्ट र आरटिपिसिआर कुरा गरिरहेको छौँ। यसमा हामी प्रश्न के हुनुपर्छ भने चाहिँ जब एक्सपोज हुन्छौँ हाम्रो शरीरमा जब कुनै कीटाणु प्रवेश गर्छ त्यसपछि गर्नुपर्ने जाँच भनेको आरटिपिसिआर नै हो। त्यसको एउटा ग्राफ छ र हामीले जुन आरडिटी गर्छौँ त्यसमा चाहिँ हामीले इम्युनोग्लोबुलिन हेर्ने हो, त्यसमा आइजिएम र आइजिजी भन्छौँ र सुरुको एक हप्तापछि जस्तो मात्रै आइजिएम डेभलप हुन थाल्छ त्यो व्यक्तिमा यदि कीटाणु छ भने, अनि बिस्तारै सायद लाइफ लङसम्म चाहिँ उसको आइजिजी रहन्छ। र हामीले अहिले प्रयोग गर्ने किट भनेको आरडिटीमा आइजिजी र आइजिएम दुइटै इम्युनोग्लोबुलिन हामी हेर्न सक्छौँ। यसलाई एउटा स्क्रिनिङको रूपमा चाहिँ हामीले लिन सक्छौँ, किनभने जब एक्सपोज भइसकेको केही दिनपछि
पछि हामीले आरडिटी गऱ्यौँ भने र हामीले सामान्यतया के भन्छौँ भने क्वारेन्टाइनमा बसेकाहरूको 14 दिनपछि आरडिटी गर्ने हो, त्यसपछि मात्रै त्यसमा चाहिँ केही नतिजा आउन सक्छ। र यदि आरडिटी पोजिटिभ भयो भने चाहिँ हामीले आरटिपिसिआरमा जानुपर्छ र त्यसपछि कन्फर्मेसन हुन्छ। आरडिटी किट भनेको चाहिँ स्क्रिनिङको लागि मात्रै हो भने आरटिपिसिआर चाहिँ कन्फर्मेसनको लागि हो, जुन कि रोग चाहिँ छ नै भन्ने कुरा छुट्याउनको लागि। त्यसले गर्दा यो दुईटै टेस्टको आफ्नो ठाउँमा महत्त्व छ र दुईटै भिन्न भएको हुनाले हामीले एउटै कसीमा राख्यौँ भने चाहिँ हामीलाई बुझ्न अलिकति गाह्रो चाहिँ हुन्छ।
डाक्टर साहब, यो आरडिटी जुन चेकअप छ इन्डियामा पनि यसलाई चाहिँ यही समस्याहरू भइसकेपछि उहाँ चाहिँ अहिले ब्यान गरिएको अवस्था छ कतिपय ठाउँमा। र एउटा सामान्य कुरा के हो भन्दाखेरि जुन एउटा महिलाको जुन हिजो आरडिटी पोजिटिभ देखियो त्यसपछि उहाँका प्यारेन्ट्सहरू र उहाँका एरियाका विभिन्न ठाउँहरूमा चाहिँ एउटा त्रास फैलियो। यो त्रास फैलाउने काम पनि यो ऱ्यापिड टेस्ट गरिरहेको र यो ऱ्यापिड टेस्ट किटले गर्दा चाहिँ भएको हो जस्तो लाग्छ। र स्वाब परीक्षणको रिपोर्ट आउँदा फेरि त्यो रिपोर्ट नेगेटिभ आइदिने, यो अलिकति बुझिएन, यसको लागि अब के गर्नु पर्ला?
अनि यस्तै हो, यो जाँचहरू के हुन् भने सबैको 100% सेन्सिटिभिटी र स्पेसिफिसिटी हुँदैन, त्यसमा चाहिँ सबैले सही रिजल्ट नै दिन्छ 100% भन्ने कुरा हुँदैन। र जो महिला हिजो मृत्यु भयो उहाँ चाहिँ इम्युनो कम्प्रोमाइज हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पहिलेदेखि एएमएल भन्छ, ल्युकेमिया थियो, ब्लड क्यान्सर थियो र त्यसले गर्दा पनि यो टेस्टमा फल्स पोजिटिभ आएको सम्भावना चाहिँ बढी छ। थुप्रै लिट्रेचरले भन्छ इम्युनो कम्प्रोमाइजहरूकोमा गर्दाखेरि चाहिँ फल्स पोजिटिभ आउँछ र उहाँको पनि यो फल्स पोजिटिभ नै आएको हो। त्यसलाई कन्फर्म गर्नलाई हामीले आरटिपिसिआर गऱ्यौँ। उहाँ जीवित हुँदैखेरि हामीले स्याम्पल कलेक्सन गराएको थियौँ, त्यसको जाँच गर्दाखेरि उहाँमा कोरोना अथवा कोभिड-19 नभएको पुष्टि भयो। त्यसले गर्दा यी इम्युनो कम्प्रोमाइज केसहरूमा पोजिटिभ आउनु यसलाई हामी फल्स पोजिटिभ भन्छौँ। र कतिपय केस जुन हामी आरडिटी गर्दाखेरि फल्स नेगेटिभ आए, आरडिटी नेगेटिभ आउँछ तर हामीले पिसिआर गर्दा पोजिटिभ आउँछ भने त्यो कहिलेकाहीँ फल्स पोजिटिभ फल्स नेगेटिभको रूपमा हामीले पनि हेर्न सक्छौँ। त्यसले गर्दा यो सबैको लिमिटेसन छ, हरेक जाँचको लिमिटेसन छ र अहिलेको लागि वास्तवमा रोग छ कि छैन भन्ने पत्ता लगाउने एउटा जाँच भनेकै आरटिपिसिआर नै हो। त्यो सबै बिरामीमा आरटिपिसिआर गर्न सकिँदैन र आरटिपिसिआर अहिलेसम्म गलत देखिएको छैन। आरटिपिसिआर अहिलेको लागि सबभन्दा बढी चाहिँ हामीले रोग पत्ता लगाउने डायग्नोज गर्ने किट के उनै हो, जाँच नै हो। तर आरडिटी भनेको चाहिँ हामीले स्क्रिनिङमा प्रयोग गर्ने र त्यसमा अर्को हामीले प्रयोग गर्ने भनेको उसले चाहिँ त्यो रोग यदि हाम्रो शरीरमा आइसक्यो भने त्यो रोगसँग प्रतिरोध क्षमता कति डेभलप गर्यो भन्ने हेर्ने पनि काम आरडिटीबाट हुन्छ। त्यसले गर्दा त्यसको आफ्नै ठाउँमा महत्त्व छ भने आरटिपिसिआरको अर्कै छ। तर दुइटै टेस्टलाई एकै ठाउँमा दाज्न गयौँ र दुइटै चाहिँ एउटै किसिमको हो, यसले हामीलाई चाहिँ अलिक गलत मेसेज दियो भन्ने कुरालाई चाहिँ म यहाँ नकार्छु, किनभने हामी यसको इन्टरप्रिटेसन राम्ररी गर्न सकेनौँ। तपाईँहरूको कुरा चाहिँ एक हदसम्म ठिक होला, किनभने आरडिटी नेगेटिभ आउँछ, आरटिपिसिआर पोजिटिभ आउँछ, आरडिटी पोजिटिभ आउँछ, आरटिपिसिआर नेगेटिभ आउँछ। र त्यसको अर्को इन्टरप्रिटेसन के छ भने यसले चाहिँ त्यो व्यक्तिको रोगसँग लड्ने क्षमता डेभलप गरेको छ कि छैन भन्ने कुरा हामीले हेऱ्यौँ भने यो सायद यसको रिपोर्टहरू सबै सही नै हो।
डाक्टर साहब, जुन एउटा हिजो जुन महानगर चाहिँ।
यो कोभिड-19 को सङ्क्रमण देखिसकेपछि, पुष्टि भइसकेपछि नारायणी हस्पिटल लिएर आइयो र यो दोस्रो चरणको सङ्क्रमित भएको जानिएको छ, किनभने उहाँको ट्राभल हिस्ट्रीहरू पनि छैन। यस विषयमा के छ, अहिलेसम्म नारायणी अस्पतालले के गरिरहेको छ र यो 48 घन्टाभित्र जुन उहाँहरूको सम्पर्कमा आउनुपर्ने, ट्रेस गर्नु सक्ने व्यक्तिहरूलाई ट्रेस गर्नुपर्ने कार्यहरू गर्नुपर्ने हुन्छ, के कस्तो कार्यहरू भइरहेको छ?
यस्तो छ, हामीले अहिले ठ्याक्कै कम्युनिटी स्प्रेड नै ठ्याक्क भनिहाल्न चाहिँ अलिकति गाह्रो छ, किनभने हामीलाई उहाँले दिनुभएको हिस्ट्री क्लियर कट छैन। हामी उहाँसँग अझ पनि एक्सप्लोर गर्दैछौँ। यदि सबै हिस्ट्री र उहाँले भनेको कुरा सबै सत्य तथ्य हो भने चाहिँ हामीले कम्युनिटी स्प्रेड हो कि भन्नेतिर चाहिँ पक्कै पनि जानुपर्छ। हामीले हिजो जब उहाँलाई चाहिँ पोजिटिभ आएको खबर भएपछि आइसोलेट गऱ्यौँ, त्यसपछि हामीले उहाँको परिवारहरूलाई को हिजै आरटिपिसिआर गरेका छौँ। 33जनाले हामीले ट्रेस गरेर हामीले आरटिपिसिआर गरेर पठाएका छौँ। र आज अर्को सङ्क्रमित जो चाहिँ जसको चाहिँ स्ट्रङ ट्राभल हिस्ट्री छ, उहाँ दिल्लीदेखि लिएर सप्तरी सबैतिर जानुभएको छ, जमातीहरूसँग उहाँको सङ्गत भएको कुराहरू जुन बाहिर आएको छ, उहाँको पनि आज फ्यामिलीको हामी आरटिपिसिआरको लागि स्याम्पल गर्छौँ। दोस्रो व्यक्ति जो महानगरपालिकाको कर्मचारी हुनुहुन्छ उहाँकोमा अझ एक्सप्लोर गर्न बाँकी हुनाले चाहिँ अहिले कम्युनिटी स्प्रेड भनिहाल्नलाई चाहिँ अलिकति अप्ठ्यारो छ।
धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद।
उहाँ हुनुहुन्छ डाक्टर मदन कुमार उपाध्याय, नारायणी अस्पतालका नगरपालिकाका कर्मचारी जुन कोभिड-19 को सङ्क्रमित देख्नु भएको थियो, उहाँ हिजो अस्तिसम्म पनि, हिजो पनि उहाँ आफ्नो काममा हुनुहुन्थ्यो र विभिन्न व्यक्तिहरूको सम्पर्कमा आएर राहत वितरणसम्मको काम चाहिँ उहाँ स्थलगत हुनुहुन्थ्यो। अब हेर्न सकिन्छ भनेर वीरगन्जमा एउटा फ्लास भन्दाखेरि यो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमित भइसकेको अवस्था हो र उहाँ अहिले आइसोलेसनमा हुनुहुन्छ। अब उसँग सम्बन्धित व्यक्तिहरू र उहाँसँग जुन सम्पर्कमा आएका व्यक्तिहरू छन् तिनीहरूमा अबको आउने रिपोर्ट के कस्तो होला? विष्णु।
धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार पर्साबाट। पर्सामा दुईजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखियो। सङ्क्रमित देखिएका मध्ये एकजना व्यक्तिमा क्वारेन्टिनमा रहँदा आरडिटी परीक्षण गर्दा उहाँको रिपोर्ट नेगेटिभ आएको थियो। PCR विधिबाट परीक्षण गर्दा उहाँको रिपोर्ट पोजिटिभ आएको छ। उहाँ अहिले नारायणी उपक्षेत्रीय अस्पतालमा रहनु भएको छ र त्यहाँबाट नै नेपालमा गरिएको आरडिटी परीक्षणमाथि आशंका उब्जिएको छ र अब वीरगञ्जमा यस्तोसम्मको संशय पैदा भएको छ। अब सङ्क्रमितहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाउन समेत कठिनाई भएको छ। सङ्क्रमण कुन चरणमा प्रवेश गर्यो भन्नेसम्म यकिन गर्न सकिएको छैन र त्यहाँका प्रशासन, त्यहाँको सुरक्षासँग सम्बद्ध निकाय, जनस्वास्थ्यसँग सम्बद्ध निकायहरूले समेत अब कुन चरणमा सङ्क्रमण प्रवेश गरेको छ भनेर यकिनका साथ भन्न सकिरहेका अवस्था छैन। देशका विभिन्न जिल्लामा सङ्क्रमित भेटिने क्रम जारी रहेको छ। झापामा पनि दुईजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको थियो र उनी भारतमा भएको मुस्लिम धर्मावलम्बीको सम्मेलनमा सहभागी भएर आएका व्यक्ति भएको बुझिएको छ र 47 दिनपछि उनमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको लगायतका खबरहरू आइरहेका छन्। वास्तविकता हामी बुझ्छौँ। सम्पर्कमा हुनुहुन्छ संवाददाता सन्तोष नेउपाने। सन्तोषसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। झापाको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ। तब्लिगी जमातमा सहभागी भएका पुरुषमा कोरोना भाइरसको सङ्क्रमण हिजो पुष्टि भएको जानकारी आएको छ र सँगै उनीसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य अगाडि बढाइएको छ। उनी रेल हुँदै विभिन्न बस हुँदै नेपाल आइपुगेका थिए भन्ने जिल्ला प्रशासनले जानकारी गराएको छ। विभिन्न तहबाट यस्तै किसिमका सूचनाहरू पनि आइरहेका छन् र उनी फाल्गुन 27 गते नेपालभित्र प्रवेश गरेको भन्ने जानकारी पछिल्लो प्राप्त भएको छ। त्यसपछि उनी विभिन्न किसिमका धार्मिक सभामा सहभागी भएको, विभिन्न व्यक्तिहरूका बीचमा जमघटमा सहभागी भएको लगायतका खबरहरू पनि आइरहेका छन्। पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ र झापामा भेटिएका दोस्रो मध्ये पहिलो कोरोना सङ्क्रमितसँग सम्पर्कमा रहेका व्यक्तिको खोजी कार्य कसरी अगाडि बढाइएको छ र त्यहाँ के प्रगति भइरहेको छ लगायत विषयमा पनि आम चासो र आम जनजिज्ञासा भएको हामीले महसुस गरेका छौँ। सीमावर्ती जिल्लामा सङ्क्रमणको जोखिम बढेको स्वास्थ्यसँग सम्बद्ध विज्ञहरूले पनि बताइरहनु भएको छ। सोही अनुसार खोजी कार्य अगाडि बढाइएको छ। पर्साबाट प्रमाणिक रूपमै आरडिटी परीक्षणमाथि प्रश्न उठेपछि अबका विकल्पको विषयमा पनि जनस्वास्थ्यविदहरूले चासो व्यक्त गरिरहनु भएको छ र विभिन्न किसिमका व्याख्याहरू पनि भइरहेको छ र विश्लेषण गर्ने काम पनि चलिरहेको छ। र नेपाल सरकारलाई पनि अब जोखिम बढेको भनेर विभिन्न अन्तर्राष्ट्रिय नियामक निकायले पनि सजग गराइरहेका छन्।
र हिजो मन्त्रीपरिषद बैठकबाट लकडाउनको व्यवस्था केही फितलो बनाउने विषयमा र विभिन्न विकल्पको विषयमा छलफल भए पनि अझ बढी संशय र अझ बढी सङ्क्रमणको जोखिम बढेको निष्कर्षसहित लकडाउनको अवधि 10 दिन थप गर्ने निर्णय भएको थियो र लकडाउनको अवधि वैशाख 25 गतेसम्मको लागि बढाइएको छ। र त्यसपछिको अवस्थाको विषयमा पछिल्लो अवस्थाको मूल्याङ्कन गरेर मात्रै निर्णय गर्न सकिने नेपाल सरकारका विभिन्न पदाधिकारीहरूले अभिव्यक्ति दिइरहनु भएको छ। हामीले झापामा सम्पर्क गर्ने प्रयास गरिरहेका थियौँ र झापामा सम्पर्क गर्नका लागि लगातार प्राविधिक परीक्षण भइरहँदा प्राविधिक कारण झापामा अहिले सम्पर्क गर्नका लागि हामी असफल भएका छौँ। यद्यपि हामी हाम्रा आगामी कार्यक्रममा पनि झापाको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी दिनेछौँ र सङ्क्रमित जिल्लामा हामी बढी केन्द्रित भइरहेका छौँ। सङ्क्रमित जिल्लाका आसपासका जिल्लाको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी लिइरहेका छौँ र काठमाडौँबाट व्यक्तिहरू घर लिएर गइरहेका विभिन्न पालिकाहरूमा पनि हामी बढी केन्द्रित भइरहेका छौँ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ। विभिन्न क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको विषयमा पनि जानकारी लिइरहेका छौँ। सीमा क्षेत्रको अवस्थाको विषयमा पनि जानकारी लिइरहेका छौँ र समग्र देशैभरको अवस्थाको विषयमा हामीले जानकारी लिइरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।